ह्यान्डिक्राफ्ट उद्योग, घरेलु उद्योगहरू तपाईँको आजभन्दा 30-40 वर्ष अगाडि म सम्झन्छु, म कलेजहरूमा पढ्दाखेरि पनि यसको व्यवसाय विशेष गरिकन विदेशमा अत्याधिक थियो। धेरै मैले चिनाजान गरेको व्यक्तिहरूले पनि यसमा संलग्न हुनुहुन्थ्यो र उहाँहरूले यस्ता सामग्रीहरू विदेशमा पठाउनुहुन्थ्यो, युरोपमा, अमेरिकामा, र त्यहाँ यसको डिमान्ड छुट्टै खालको थियो, यसको चाहना छुट्टै खालको थियो र यसको महत्त्व पनि त्यत्तिकै थियो। नेपालबाट आएको ह्यान्डिक्राफ्ट, नेपालबाट आएका अन्य विभिन्न सामग्रीहरू, चाहे त्यो सिलाइ बुनाइका सामानहरू हुन्, चाहे त्यो धातुका सामानहरू हुन्, चाहे त्यो काठका सामानहरू हुन्, त्यो सबै चाहिँ अत्यन्त नै लोकप्रिय पनि थिए र त्यसलाई असाध्यै एउटा भनौँ न महत्त्वको हिसाबमा पनि विदेशीहरूले लिने गर्नुहुन्थ्यो।
नमस्कार, शुभ बिहानी सँगै अखबार दैनिक खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। विभिन्न खबर बुलेटिनसँगै आज पनि उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला र रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला। हाम्रो यो सामग्री मन परेमा विभिन्न माध्यमबाट आफन्तजन इष्ट मित्रमा सेयर गरिदिनुहोला र हाम्रो यो मेहनतका लागि एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। जानकारी नदिई मूल्य घटाएको भन्दै पम्पहरूले रोके पेट्रोल बिक्री। कोशीमा देउवा रणनीति विश्वासको मत लिएपछि एमाले सत्ता बाहिर। दशैं र नयाँ नोट बैंकमा सर्वसाधारणको भिड हट्यो, क्यास बोक्ने झन्झट, क्युआर गर्न सकिने। नेपालको हस्तकला व्यवसाय ओझेलमा पर्यो राजेश हमाल। जन्मसिद्ध ज्येष्ठता पाखण्डी कुरा हो अध्यक्ष ओली। पूर्वाधार विकास पहिलोको लक्ष्य मन्त्री साउद। लाखौं प्रवासीहरू मतदानबाट वञ्चित हुँदा चुनाव नै फर्जी जस्तो भयो प्रधानमन्त्री प्रचण्डको तर्क। अर्थतन्त्र लयमा फर्किँदैछ अर्थमन्त्री महतको जिकिर। पर्यटन मन्त्रीद्वारा विमानस्थलमा छड्के न्यूनतम हवाई भाडा लिन आग्रह। शिक्षक संघको सहमति अनुसार विद्यालय शिक्षा विधेयकमा 25 बुँदे संशोधन। प्रधानमन्त्री प्रचण्डले दिए सडकमा लाखौं जनता उतार्ने चेतावनी। देउवाला गगन विश्वले भने कोशी घटनाको जिम्मेवारी तपाईले लिनुपर्छ। कांग्रेस पार्टीकी मञ्च हो थाहा छैन प्रचण्डको भनाई। पर्यटन बोर्डले भूगोल सम्बन्धी सम्मेलन गराएको कर्मचारी संगठनको आपत्ति। माधव नेपाल भन्छन् समाजवादी मोर्चा बनेपछि कतिपय पार्टीको साथ गयो। पालिकाबाट पनि मतदाता नामावली दर्ता तथा आवधित गर्न आयोगले कार्यविधिको मसौदा बनायो। मुखियालाई जगदम्बा श्री र ऐठन पुस्तकका लेखक ओझालाई मदन पुरस्कार प्रदान। र सगरमाथा क्षेत्रमा सम्पर्कविहीन जर्मन नागरिक 5 दिनपछि फेला। अब समाचार विस्तारमा। सोमबार देशभरका सडकमा सवारी साधन चलाइरहेका यात्रुहरू इन्धन सकिएपछि भर्न पेट्रोल पम्प छिर्दा तेल हाल्न पाएनन्। देशभरका अधिकांश पम्पमा पेट्रोल छैन भन्ने सूचना टाँसिएको थियो। नेपाल आयल निगमले नियमित रूपमा आपूर्ति गरिरहेकोमा किन पम्पहरूमा पेट्रोल सकियो त? यसको खास कारण अर्कै छ। आइतबार साँझ नेपाल आयल निगमले डिजेल र पेट्रोलको मूल्य घटाउन निर्णय गर्यो। निगमले डिजेलको मूल्य लिटरमा 5 र पेट्रोलको मूल्य लिटरमा 11 रुपियाँले घटाउन निर्णय गरेको थियो। तर काठमाडौँ उपत्यका सहित देशैभरका पम्पहरूले आफूहरूलाई जानकारी नै नदिई 81 मूल्य घटाएको भन्दै निगमलाई दबाब दिन पेट्रोल बिक्री रोकेका हुन्। काठमाडौँ उपत्यका नवलपरासी, मकवानपुर लगायत जिल्लाका करिब एक दर्जन पेट्रोल पम्पहरूसँग कुरा गर्दा एकै पटक प्रति लिटर 11 रुपियाँले पेट्रोलको भाउ घटाएकाले विक्रेताहरू बीचको औपचारिक सहमति अनुसार बिक्री रोकेको बताएका छन्। तर सोमबारको अवरोधबारे थप जानकारी नआइसकेको हुनाले कारवाहीबारे अहिले बोल्न हतार हुने निगमका अधिकारीहरू बताउँछन्। तर उपभोक्ता अधिकार क्षेत्रमा काम गर्ने अधिकारीहरू भने इन्धनको कृत्रिम अभाव सिर्जना गरिनु दुःखद भएको बताउँछन्। उपभोक्ता अधिकार कर्मी माधव तिमिल्सिनाले जुनसुकै बहानामा इन्धनको बिक्री प्रभावित हुन दिन नहुने बताउँछन्। यस्तो कार्यमा संलग्नलाई छानबिनको दायरामा ल्याउन पनि उनले निगम र सरकारसँग माग गरेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा कोशीमा केन्द्रकै रणनीति दोहोर्याउने पक्षमा देखिएका छन्। कांग्रेसबाट विद्रोह गरी मुख्यमन्त्री बनेका केदार कार्कीलाई विश्वासको मत दिलाएर एमालेलाई सत्ता बाहिर पुर्याउने रणनीतिमा उनी लागेका छन्। कांग्रेसले कोशीको मुख्यमन्त्रीमा माओवादीका इन्द्रबहादुर आङ्बोलाई समर्थन गरेपछि डाक्टर शेखर कोइराला पक्षले विद्रोह गरेको थियो। कांग्रेसका 8 र एमालेका 39 प्रदेश सभा सदस्यको समर्थनमा मुख्यमन्त्री बनेका केदार कार्कीले भोलि बुधबार विश्वासको मत लिने निर्णय लिएका छन्। तर कार्कीले दलमा छलफल गरेका छैनन्। आइतबार शपथसँगै काङ्ग्रेस र एमालेबाट एक एकजना मन्त्री बनाउँदा पनि उनले आफ्ना दलका नेताहरूसँग छलफल गरेका थिएनन्। त्यसैले कार्कीलाई विश्वासको मत दिने वा नदिने निर्दोग माग्दै काङ्ग्रेसको प्रदेश समितिले केन्द्रलाई आइतबार पत्र पठाएको छ। नेताहरूका अनुसार संसदीय दलका नेता उद्धव थापा र उपनेता हिक्मत कार्कीले राजीनामा दिएका कारण पनि संसदीय दलले निर्णय गर्ने अवस्था छैन। त्यसैले प्रदेश सभापति समेत रहेका थापाले केन्द्रको राय मागेका हुन्। यसबारे छलफल गर्न सभापति शेरबहादुर देउवाले सोमबार उपसभापति र महामन्त्रीलाई बोलाएका थिए। आफ्नै निवास धुम्बाराहीमा भएको छलफलमा सभापति देउवा गठबन्धन कायम राख्नलाई एमालेलाई सत्ता बाहिर राख्नुपर्ने धारणा राखेका छन्। काङ्ग्रेस स्रोतका अनुसार डाक्टर शेखर कोइराला पक्षले पनि विश्वासको मत कार्कीले प्राप्त गरेपछि एमालेलाई सत्ता बाहिर पुर्याउने प्रतिबद्धता देउवासँग गरेका छन्। त्यसअनुसार सभापति देउवाले पदाधिकारीहरूको सहमति खोजेका हुन्। नेपाल राष्ट्र बैंकले दशैंका लागि नयाँ नोट वितरण सुरु गरेसँगै बैंकहरूमा सर्वसाधारणको भिड लागेको छ। सर्वसाधारणले बालुवाटार स्थित केन्द्रीय बैंक सहित विभिन्न वित्तीय संस्थाहरूबाट नयाँ नोट लिइरहेका छन्। नेपाल राष्ट्र बैंकका सहप्रवक्ता डिलीराम पोखरेलले परम्परागत रूपमा नै दशैंमा नयाँ नोट दिनुपर्छ भन्ने एउटा प्रचलन रहेकाले त्यही अनुसार यस वर्ष पनि नयाँ नोट वितरणको व्यवस्था गरिएको बताएका छन्। 5, 10, 20, 50, 100, 500 र 1000को नयाँ नोट प्रति व्यक्ति 18,500 रुपियाँसम्म साट्न पाउने उनले बताएका छन्। 3 गते शुक्रबारसम्म सर्वसाधारणले विभिन्न वित्तीय संस्थाहरूबाट नयाँ नोट साट्न पाउने उनको भनाइ छ। उनले भने परम्परागत रूपमा नै दशैंमा नयाँ नोट दिनुपर्छ भन्ने एउटा प्रचलन छ। त्यही अनुसार नै हामीले यस वर्ष पनि नयाँ नोट सटाहीको व्यवस्था गरेका छौँ। हिजोदेखि नयाँ नोट सटाही सुरु भएको छ। एकजना मानिसले 5, 10, 50, 20, 100, 500 र 1000को नयाँ नोट साट्न पाउनेछन्। यस वर्ष प्रति व्यक्ति 18,500 रुपियाँको दरले साट्न पाउने व्यवस्था गरिएको छ र सोमबार 29 गतेदेखि 3 गते शुक्रबारसम्म नयाँ नोट साट्न पाउने व्यवस्था छ। बैंक तथा वित्तीय संस्थाहरूबाट र राष्ट्र बैंक र प्रादेशिक कार्यालयहरूबाट समेत नयाँ नोट साट्न पाइनेछ। महानायक राजेश हमालले आधुनिकताको नाममा फेन्सी सामग्रीको बढ्दो प्रयोगले नेपालको हस्तकला व्यवसाय ओझेलमा परेको टिप्पणी गरेका छन्। सोमबार काठमाडौँमा आयोजित हिमालयन एक्सपोको समापन कार्यक्रमलाई सम्बोधन गर्दै उनले विश्वव्यापीकरणले हस्तकला व्यवसाय ओझेलमा पर्नका साथै यसको महत्व अहिलेको उचाइमा रहन नसकेको बताएका छन्। मौलिक र परम्परागत सामानहरूलाई आधुनिक सामग्रीले विस्थापित गरिरहेको अवस्थामा हस्तकलाको पहिचानलाई पुनर्जागरण गर्न एक्सपोहरूले सहयोग पुग्ने उनको विश्वास छ। उनले भने आधुनिकता सरसामानको पछि लाग्यौं भने हाम्रो समाजको लागि र परम्परागत संस्कृतिलाई हानि पुर्याउन सक्छ। घरेलु उद्योगहरू लोकप्रिय थिए, विदेशीहरूले एकदमै रुचाउँथे, तर पछिल्लो समय विश्वव्यापीकरण हो कि किन हो हस्तकला व्यवसाय ओझेलमा परेको छ। यसको महत्व त्यही उचाइमा रहन सकेको छैन। यसको पहिचानलाई पुनर्जागरण गर्न यस्तो एक्सपोहरूले सहयोग पुर्याउँछ। उनले हस्तकलाको विगतको अन्तर्राष्ट्रिय स्तरमा भएको उचाइलाई जागरण गर्न सम्बन्धित निकायले ध्यान पुर्याउनु पर्ने बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जन्मसिद्ध ज्येष्ठताको सिद्धान्त वैज्ञानिक आधार बिनाको पाखण्डी कुरा भएको टिप्पणी गरेका छन्। सोमबार पार्टी कार्यालय च्यासलमा एमाले उपत्यका विशेष प्रदेश कमिटिको शपथ ग्रहण तथा शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले नागरिक सर्वोच्चताको कुरा सुन्दा कान टकटकाउने र रिस उठ्ने गरेको भन्दै जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त नै वैज्ञानिक आधार नभएको र कुनै तथ्य तर्क नभएको पखण्डी कुरा भएको बताएका छन्। अहिले पनि नागरिक सर्वोच्चता सहन नसक्ने, नागरिक सर्वोच्चताको कुरा सुन्दा कान टकटकाउने, मेरो यो कुरा सुने नागरिक सर्वोच्चता भनेको सुनेपछि उनीहरूको कन्सिरी तात्छ, रिस उठ्छ। उनले भने जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त भनेको कुनै वैज्ञानिक आधार नभएको, कुनै तथ्य तर्क नभएको यो एउटा पाखण्डी कुरा हो, पाखण्ड हो, यसको पछाडि केही पनि छैन। उनले अरूले पुरानो पार्टी भने तापनि एमाले नयाँ दृष्टि लिने र नयाँ भिजन लिने नयाँ पार्टी भएको दावी गरे। पार्टीको हजारौं वर्ष आयु भएको भन्दै भर्खर 75मा चल्दै गरेको युवा पार्टी भएको उनको भनाइ छ। उनले भने अरूले पुरानो पार्टी भन्छन् नि, नयाँ दृष्टि हामीले लिन्छौँ, नयाँ भिजन हामीले दिन्छौँ, नयाँ बाटो हामीले खान्छौँ, नयाँ काम गर्छौँ, अनि केही पनि काम नगर्ने पार्टी नयाँ हुने, नयाँ नयाँ काम गर्दै जाने चाहिँ पुरानो हुने। त्यसैले हाम्रो नयाँ पार्टी हो, हजारौं वर्ष आयु भएको पार्टी भर्खर 75मा चल्दैछ, भर्खर युवा हुँदैछ यो पार्टी।
परराष्ट्र मन्त्री एनपी साउदले पूर्वाधार विकास सरकारको पहिलो प्राथमिकता हुनुपर्ने बताएका छन्। काठमाडौँमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा उनले तीनवटै तहका सरकारले आफ्नो क्षेत्रको विकास निर्माणमा प्राथमिकता राख्नुपर्ने बताएका छन्। उनले भने, हाम्रो पूर्व ध्यान पूर्वाधार विकासमा केन्द्रित हुनुपर्छ। तिनै तहका सरकारहरू, स्थानीय तह, प्रदेश सरकार र संघीय सरकार मात्रै होइन, पार्टीहरू पनि मिलेर विकास निर्माणको प्रक्रिया आफ्नो क्षेत्रमा विकसित गर्ने कुरामा हामी केन्द्रित रूपमा अगाडि बढ्नुपर्छ। पछाडि परेको क्षेत्रको विकास सरकारको प्राथमिकता हुनुपर्ने उनको भनाइ छ। तर बजेट निर्माणमा पछाडि परेको क्षेत्रले स्थान नपाउने गरेको उनको गुनासो छ। हामीले सरकारमा गएर हेर्दा पनि पहिलो र सैद्धान्तिक प्राथमिकता पिछाडिएको क्षेत्रलाई बढी दिने भन्ने किसिमको नीति निर्माण हुन्छ, तर बजेट विनियोजन हुँदा पूर्वाधारले बजेट तानिरहेको हुन्छ। उनले भने, बाहिरबाट हेर्दा सुदूरपश्चिम पछाडि परेको स्थान धेरै बजेट दिन सकिन्छ होला भन्ने हाम्रो पनि आशा थियो, तर अहिले पनि सुदूरपश्चिमको बजेट राष्ट्रिय जनसङ्ख्याको अनुपातमा सुदूरपश्चिमको जनसङ्ख्याले ओगटेको स्थानले प्राथमिकता पाउनुको कहाँ हो, समकक्षता पनि कायम गर्न सकेका छैनौँ। यो चुनौतीपूर्ण छ। पर्यटनको माध्यमबाट राष्ट्रलाई समृद्धि बनाउन सकिने बताएका उनले भने, देशमा धार्मिक र सांस्कृतिक पर्यटन बढाउन सक्यो भने एक अर्का भन्दा बढी हिन्दूहरूमा आकर्षक हुन सक्यो भने अहिले पनि धार्मिक पर्यटनहरूको ठूलो सम्भावना रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेशमा भएका लाखौं नेपाली मतदानबाट वञ्चित हुँदा चुनाव नै प्रभावकारी हुन नसकेको बताएका छन्। सोमबार जनप्रतिनिधि मञ्च आबद्ध गौरवावश्य नेपाली संघ एनआरएनए का प्रतिनिधिहरूसँग छलफलमा उनले विदेशमा भएका लाखौं नेपाली मतदानबाट वञ्चित हुँदा चुनाव नै फर्जी भएको बताएका छन्। उनले भने, अहिले धेरै नेपाली विदेशमा छन्, उनीहरूको मतदानको अधिकार दिएपछि मात्रै फेयर इलेक्सन हुने भयो। नेपालमा विदेशमा भएका लाखौं नेपाली मतदानबाट वञ्चित हुँदा चुनाव नै फर्जी हुने जस्तो भयो। उहाँबाट फोन गरेको भरमा मत राख्नुपर्ने र त्यहाँ चाहिँ सोसल मिडियाहरू जस्तै विभिन्न माध्यमबाट प्रभावित हुने खतरा जो देखा पर्यो। प्रधानमन्त्री प्रचण्डले देशको आवश्यकता राजनीतिक चेतना, मूल्य मान्यता भन्दा पनि भनसुनको आधारमा चल्ने भएको टिप्पणी गरे। वैज्ञानिक ढंगले मतदानको अधिकार पनि दिनुपर्छ भन्ने नीति अन्तर्गत प्रवासीहरूलाई पनि मतदान गराएर ल्याउनुपर्छ भनेर निर्देशन दिएको बताए। उनले भने, देशको आवश्यकता राजनीतिक चेतना, मूल्य मान्यता भन्दा पनि भनसुनको आधारमा चल्ने हुने भयो। त्यसलाई वस्तुगत र वैज्ञानिक ढंगले मतदानको अधिकार पनि दिनुपर्छ भन्ने नीति अन्तर्गत प्रवासीहरूलाई पनि मतदान गराएर ल्याउनुपर्छ भनेर निर्देशन नै दिएको छु। अर्थमन्त्री प्रकाश नारायण महतले अर्थतन्त्र बिस्तारै लयमा फर्किएको दावी गरेका छन्। सोमबार काठमाडौँमा महिला आर्थिक पत्रकार संघको औपचारिक उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री महतले अहिले पुरै विश्व नै आर्थिक मन्दीमा रहेको भन्दै नेपालको अर्थतन्त्रमा पनि समस्या देखिएको बताएका छन्। अनेकन समस्याका बावजुद अर्थतन्त्रमा सकारात्मक सुधार देखिएको उनको दावी छ। अन्तर्राष्ट्रिय तहमै आर्थिक मन्दीको स्थिति छ, त्यो माध्यमबाट नेपाल पनि अछुतो रहेको छैन। तर मलाई लाग्छ बिस्तारै हामी अन्तर्राष्ट्रिय परिवेश नकारात्मक हुने अवस्थामा नआओस् भन्ने चाहन्छौँ। त्यो नभएको अवस्थामा बिस्तारै हाम्रो अर्थतन्त्रमा सुधार आउँछ, सकारात्मक कुरा देखिएका छन्। यस्तै उनले देशमा आर्थिक मन्दी छाएको भन्दै यसलाई सुधार गर्नका लागि सबैले आफ्नो तहबाट जिम्मेवारी पूरा गर्नुपर्ने बताएका छन्। उनले भने अर्थतन्त्रको सुधार अर्थ मन्त्रालयले मात्रै गरेर सम्भव हुँदैन। जसको जहाँ जिम्मेवारी छ, राज्य संयन्त्रमा भएको संस्था, निजी क्षेत्र सबैले आफ्नो जिम्मेवारी पूरा गर्नुपर्छ। यो भयो भने केही सुधार हुन्छ भन्ने विश्वास छ। त्यस्तै उनले स्रोत र साधनको अभावले सशक्तिकरणको अभियानले पूर्णता पाउन नसकेको भन्दै सरकारले आवश्यक प्रयास गरिरहेको पनि बताएका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आन्तरिक टर्मिनलको निरीक्षण गरेका छन्। उनले आन्तरिक विमानस्थलमा सञ्चालनमा रहेका पसलहरूले महँगो मूल्य लिएको गुनासो आएपछि अनुगमनका लागि पुगेका हुन्। टर्मिनलमा रहेका पसलमा राखिएका सामानहरूको मूल्य अत्याधिक भएको र हवाई टिकटमा पनि बढी रकम लिएको गुनासो आएपछि मन्त्री किराँती अनुगमनका लागि पुगेका हुन्। उनले हिजो बिहानै पनि सरकारवालाहरूसँग छलफल भएको र कम भाडा लिन सरकारवालाहरू तयार रहेको बताएका थिए। अनुगमनका क्रममा अधिकांशले अनलाइनबाट टिकट लिएको पाइएको भन्दै उनले अधिकतम 17,000 भाडा राखेको पाइए पनि 13,000 सम्म तिरेको पाइएको उनको भनाइ छ। 7 वर्ष अघिकै सहमति अनुसार नै पनि अधिकतम र न्यूनतम भाडाको फरक धेरै पाइएको र सोही अनुसार नै व्यवसायीले भाडा निर्धारण गरेको पाइएको बताए। सरकारले यदि कसैले तोकिएको भन्दा बढी भाडा लिए कारवाही गर्ने बताए। उनले भने सरकारले तोकेको भन्दा माथि टिकट त बेच्नै पाइँदैन। पछिल्लो समयमा भ्याट जोडिएको छ, एयरपोर्टमा अन्य भाडाहरू जोडिएको छ। उनले आम नागरिकलाई सर्वसुलभ सेवा प्रवाहका लागि सरकारले कुनै कसर बाँकी नराख्ने पनि बताएका छन्।
विद्यालय शिक्षा विधेयकमा सत्तापक्षका सांसदले 25 बुँदे संशोधन प्रस्ताव दर्ता गराएका छन्। सरकारले शिक्षकहरूसँग गरेको सहमतिको बुँदा समेटेर नेकपा माओवादी केन्द्रका सांसदहरू वर्षमान पुन, माधव सापकोटा लगायतले संशोधन प्रस्ताव दर्ता गराएका हुन्। सरकारले शिक्षकहरूसँग गरेको सहमतिका आधारमा विषय बनायो, हामीले त्यसलाई अगाडि बढायौं, सापकोटाले भने। 27 भदौ 2080मा सरकारले विद्यालय शिक्षा विधेयक संघीय सांसद सचिवालयमा दर्ता गरेसँगै शिक्षक महासंघको अगुवाईमा देशभरका शिक्षक काठमाडौँमा भेला भएर आन्दोलन गरेका थिए। त्यसपछि सरकारले असोज 5 गते शिक्षक महासंघ र असोज 12 गते राहत शिक्षक संघ उनीहरूको माग पूरा गर्न सहमति गरेको थियो। उक्त सहमतिका आधारमा सरकारले संशोधनका विषयहरू तयार गरेको थियो। यसलाई सत्तारूढ दलका सांसदहरू मार्फत संशोधन प्रक्रियामा अगाडि बढाएको हो। यी सहित विद्यालय शिक्षा विधेयकमा सोमबारसम्म सत्तापक्ष र विपक्षका सांसदहरूले गरी 165 वटा संशोधन प्रस्ताव दर्ता भएका छन्। सरकारले गरेको सहमतिका आधारमा सत्तापक्षका सांसदहरूले पेश गरेको संशोधनमा भने 25 वटा बुँदा रहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामाजिक मोर्चाको सन्देश सभा सकिएपछि सडक संघर्ष चर्काउने बताएका छन्। सोमबार सुदूरपश्चिमको धनगढीमा गरेको सभालाई संशोधन गर्दै सडक संघर्ष चलाउने बताएका हुन्। छिट्टै मोर्चाको बैठक बसेर समीक्षा गरी संघर्षका लागि जनपरिचालन गर्ने उनले चेतावनी दिएका छन्। मधेसदेखि सुदूरपश्चिमसम्म भएका सन्देश सभा रिहर्सल मात्र हो। छिट्टै मोर्चाको बैठक बसेर अहिलेसम्म भएका कामको समीक्षा गर्छौं। म चाहन्छु प्रतिक्रान्तिकारीको विरुद्ध देशभर ठूला सहरहरू जनपरिचालन तुरुन्त गर्न जरुर छ। चुनौती दिँदै उनले भने, परिवर्तन विरोधी स्वेच्छाचारी अराजकतावादीहरू सडकमा आएर क्रान्तिकारी र परिवर्तनकारीलाई चुनौती दिएका छन्। तिनका विरुद्ध लाखौं जनता र कार्यकर्ता सडकमा ल्याएर चुनौती दिन जरुरी छ। जनपरिचालनको कार्यक्रम बनाउन लागेको जानकारी दिँदै उनले त्यसैको तयारीमा जुट्न आग्रह गरेका छन्। त्यस्तै नेपाली कांग्रेसका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले कोशी प्रदेश सरकार गठनको घटनाको जिम्मेवारी सभापति शेरबहादुर देउवाले लिनुपर्ने बताएका छन्। आइतबार सभापति देउवाले कोशी घटनाको विषयमा छलफल गर्न महामन्त्री थापा र शर्मालाई आफ्नो निवासमा बोलाएका थिए। सो भेटमा आफूहरूले कोशीमा यो परिस्थिति देखा पर्नुमा सबैभन्दा ठूलो कमजोरी सभापतिबाटै भएको बताएको महामन्त्री शर्माले पत्रकारलाई बताएका छन्। कोशीमा कांग्रेसका केदार कार्कीले आफ्नो दलका 29 मध्ये 8 जना र एमालेका 39 सांसदको समर्थनमा मुख्यमन्त्रीमा दावी पेश गरेर हाल मुख्यमन्त्री नियुक्ति भएका छन्। कांग्रेस सभापति शेरबहादुर देउवाले माओवादीका इन्द्रबहादुर आङ्गोलाई मुख्यमन्त्री नियुक्तिका लागि सहमति जनाएपछि शेखर पक्षका 8 सांसद र एमालेका 39 सांसदको समर्थनमा केदार कार्कीले मुख्यमन्त्रीमा दावी पेश गरेका थिए। अहिले जे भएको छ त्यो घटनामा सभापतिले गम्भीर आत्मसमीक्षा गर्नुपर्छ। किन यो प्रकरणको दुर्घटना भयो, यसको सबैभन्दा ठूलो जिम्मेवारी अंशियारी सभापतिले लिनुपर्छ। बैठकमा आफूहरूले राखेको धारणाबारे शर्माले भने, कोशीमा सरकार गठनको विषयमा सभापति देउवाले कोशीबाटै प्रतिनिधित्व गर्ने आफू सहमहामन्त्री भीष्मराज आङदेव्य, नेता विजय कुमार गक्षेदार, डाक्टर नारायण खड्का लगायतका कोही पनि नेतासँग सल्लाह नै नगरेको महामन्त्री शर्माले बताए। महामन्त्री शर्माले डाक्टर शेखर कोइरालाले पनि कोशी घटनाको विषयमा जवाब दिनुपर्ने बताएका छन्। कुनै प्रदेशमा कांग्रेसको भाग लिएर गठबन्धनमा सम्मानजनक आलो पालो भन्ने छ। शर्माले भने, सभापतिले संस्था चलाउने कुरामा फरक विचारलाई सुन्ने र समन्वयन गर्ने कुरा नगर्ने र फरक विचार समूहका नेताले पनि आफ्नै समूहभित्र पनि छलफल नगर्ने परिपाटी देखिएको छ। विश्वव्यापी भोकमरीको सूचाङ्कमा नेपालले 11 स्थान सुधार गरी 69औं स्थानमा आएको छ। 125 देशको सूचीमा गएको वर्ष 81औं स्थानमा रहेको नेपाल यस वर्ष 69औं स्थानमा आएको हो। विश्वव्यापी भोकमरी बारे जानकारी दिने एउटा राष्ट्रिय प्रतिवेदन अनुसार नेपालको अवस्था सुधार उन्मुख र मध्यम खालको भोकमरी भएको देशको सूचीमा छ। 0 देखि 100 अङ्कमा मापन गरिने सूचाङ्कमा जसको अङ्क सबैभन्दा कम हुन्छ त्यसलाई कम भोकमरी भएको देशको रूपमा लिइन्छ। नेपाल 15 अङ्कसहित 125 देशमध्ये 69औं स्थानमा रहेको छ। नेपालको अवस्था दक्षिण एसियामा भारत, पाकिस्तान र बंगलादेश भन्दा राम्रो देखिएको छ। भारतले भने प्रतिवेदन त्रुटिपूर्ण रहेको बताएको छ। आइल्यान्डमा रहेको कन्सर्न वर्ल्ड वाइड र जर्मनीमा रहेको बेल्ट हङ्गर डिफे नाम गरेका दुईवटा संस्थाले प्रतिवेदन तयार पारेर सार्वजनिक गरेका हुन्। विश्व भोकमारी सूचाङ्कन GHI मापनका लागि मुख्य चारवटा सूचकलाई आधार मान्ने गरिएको प्रतिवेदनमा उल्लेख छ। त्यस्ता सूचकहरूमा अल्पपोषण, 5 वर्ष मुनिका बालबालिकामा हुने दीर्घकालीन कुपोषण, बालबालिकाको उमेर अनुसार उचाइ नपुगेको अवस्था र बाल मृत्युदर रहेका छन्।
दशैंका लागि आन्तरिक उडानका करिब 100% टिकट बुकिङ भइसकेको छ। तर सोमबार पर्यटन मन्त्री सुदन किराँती र व्यवसाय बीच महँगो वर्गको टिकट संख्या बिक्रीको प्रतिशत कम गरी कम मूल्य वर्गको टिकट बिक्री बढाउँदै जाने र बाहिरबाट फर्कन आन्तरिक उडानमा हवाई भाडाहरू घटाउँदै लैजाने सहमति भएको छ। यो सहमतिबाट यात्रुलाई खासै फाइदा भने हुने छैन, किनभने दशैंमा घर जाने अधिकांश यात्रुले टिकट बुकिङ गरिसकेका छन्। चाडबाड सुरु भएर टिकटको माग बढेपछि आन्तरिक हवाई टिकटको मूल्य साबिक भन्दा माथि जान्छ। दशैंको बेला सस्तो टिकट नपाएपछि यात्रुहरूले भाडा बढेको गुनासो गर्ने गरेका छन्। पछिल्लो केही दिन यता यस्तो गुनासो सामाजिक सञ्जाल तथा सञ्चार माध्यममा बढेसँगै सोमबार सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले हवाई व्यवसायिकसँग छलफल डाकेका थिए। छलफलपछि निष्कर्ष निकालियो। हवाई इन्धन र वायु सेवाका पाट पूर्जाको मूल्यमा भएको वृद्धि, अस्थिर डलर विनिमय दर, हालसालै हवाई यातायात र यात्रु टिकटमा थपिएको मूल्य अभिवृद्धि कर तथा यात्रु सेवा शुल्क र विमानस्थल सेवा शुल्कमा भएको वृद्धि लगायत विभिन्न कारणले स्वयं वायु सेवा सञ्चालक नै मारमा परेका छन्। अर्थात् जनता मारमा परे भन्दै मन्त्रीले डाकेको यस बैठकमा हवाई व्यवसायीले मन्त्री किराँतीलाई व्यवसायी मारमा परेको भनेर कन्भिन्स गराउन सफल भए। छलफलमा सहभागी एक हवाई व्यवसायीले भने, सरकारले हामीलाई लिन पाउने अधिकतम भाडाको दर दिएको छ, हामी त्यो भन्दा माथि गएकै छैनौँ। यस्तो अवस्थामा कसरी भाडा बढ्यो भनेर हामीले प्रश्न गर्यौं। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता साझेदारी नेपाली कांग्रेस बारे कडा टिप्पणी गरेका छन्। समाजवादी मोर्चाको सोमबार धनगढीमा गरेको कार्यक्रममा प्रचण्डले कांग्रेस पार्टी हो कि मञ्च हो भन्ने टिप्पणी गरेका हुन्। कांग्रेस पार्टी हो कि मञ्च हो थाहा छैन, एमालेमा पनि ठूलो चिरा परेको छ। माओवादी अध्यक्ष समेत रहेका उनले भने, यसले हामीलाई फाइदा हुन्छ। अब समाजवादी आन्दोलनलाई नयाँ ढंगले अघि बढाउनु पर्छ, त्यसको नेतृत्व समाजवादी मोर्चाले गर्छ। उनले कांग्रेस नेता डाक्टर शेखर कोइरालासँग गरेको सहमति पालना नभएकोमा असन्तुष्टि जनाएका छन्। शेखर कोइरालासँग बसेर एउटा निकास निकाल्यौं, हिजो फेरि एमालेलाई घुमाउने काम भयो। कोशीमा मन्त्री परिषद विस्तारबारे उनले भने, त्यसलाई व्यवस्थापन गर्छौं, त्यसैले गठबन्धन टुट्दैन। उनले एकीकृत समाजवादीका अध्यक्ष रहेका माधव कुमार नेपालको तारिफ र एमाले अध्यक्ष केपी शर्मा ओलीको आलोचना गरेका छन्। नेपाल पर्यटन बोर्डको मुख्य उद्देश्य पर्यटन प्रवर्धनको काम अल्पत्र पारी सीईओ धनञ्जय रेग्मीले भूगोलविद तथा मौसम वैज्ञानिकहरूको सम्मेलन आयोजना गरेको प्रति बोर्डका कर्मचारीहरूले गम्भीर आपत्ति जनाएका छन्। सोमबार नेपाल पर्यटन बोर्ड कर्मचारी संगठनले विज्ञप्ति जारी गर्दै सीईओको व्यक्तिगत स्वार्थको सम्मेलन आयोजना गर्न बोर्डको बजेट समेत दुरुपयोग गर्ने कामको भर्सना गरेको हो। बोर्डका सीईओ रेग्मीले 60 लाख सरकारी बजेट रकम पनि खर्च गर्ने गरी पोखरामा गत 19 देखि 21 असोजमा आफ्नो निजी कम्पनीको भूगोल सम्बन्धी सम्मेलन आयोजना गरेका थिए। पर्यटन बोर्डलाई होस्ट बनाएर उनले बोर्डको स्रोत तथा साधनको दुरुपयोग समेत गरी भूगोल सम्बन्धी second international sustainable mountain development corporation आयोजना गरेका हुन्। पर्यटन क्षेत्रको प्रवर्धन र नेपाल पर्यटनको बजारीकरणको विशेष महत्व बोकेका कार्यक्रममा नेपालको सहभागिता सुनिश्चित गर्नुको साटो पर्यटन व्यवसायको सहभागिता नै हुन नसक्ने, नेपाल भ्रमणको प्याकेज सोकेन्डिङको अवसर नदिएको भूगोलविद तथा वैज्ञानिक सम्मेलन आयोजना जोड दिने बोर्ड व्यवस्थापन नेतृत्वको कार्य भर्त्सना लगायत सब विज्ञप्तिमा भनिएको छ। नेपाल पर्यटन बोर्ड कार्यकारी समितिले पर्यटन प्रवर्धनको कार्यक्रम सञ्चालनलाई आवश्यक कार्यविधि र निर्माण गर्न भनेको भए पनि बोर्डको व्यवस्थापनबाट भूगोलविदको सम्मेलन आयोजना गर्ने कार्यविधि मात्रै एक पटक स्वीकृतिका लागि पेश भएको कर्मचारी संगठनले बताएको छ। बोर्डको स्रोत समेत दुरुपयोग गरेर उद्देश्यबाट विमुख गरी आफ्नो स्वार्थ पूर्ति गर्ने काम लाग्ने अभिप्रेरित गर्नेहरूका विरुद्ध उभिने प्रतिबद्धता समेत कर्मचारी संगठनले गरेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले चार दल एक भएर समाजवादी मोर्चा भनेपछि देश तरंगित भएको दावी गरेका छन्। उनले वामपन्थी शक्तिलाई एक ठाउँमा ल्याउने उद्देश्यले मोर्चा बनाएको बताउँदै त्यसले कतिपय पार्टीको साथ गएको समेत बताएका छन्। चार दल एकबद्ध भएपछि देशमा तरंग पैदा गरेको छ। समाजवादी मोर्चाले धनगढीमा गरेको कार्यक्रममा नेपालले भने कतिपय पार्टीको झण्डै साथ गएको छ। आफूहरूले एक अर्काको विचारको सम्मान गर्ने भएकाले कोही पनि मोर्चाबाट डराउन नपर्ने उनले बताएका छन्। नेपालले जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव पनि कम्युनिस्ट भएको दावी गरे। उपेन्द्रजी पनि खाँटी कम्युनिस्ट हो, यो देशका पुरानो कम्युनिस्ट नै हुन्, नेपालले दावी गरे।
पालिकाबाट पनि मतदान नामावली दर्ता तथा आवधिक गर्ने प्रायोजनका लागि निर्वाचन आयोगले कार्यविधिको मस्यौदा तयार पारेको छ। मतदाता नामावली दर्ता तथा आवधिक कार्यलाई सरल, सहज र नागरिकको पहुँचमा पुर्याउन तथा मतदाता नामावली थप शुद्धता कायम गर्न पालिकाबाट नै मतदाता नामावली दर्ता र आवधिक गर्ने योजनाका लागि कार्यविधिको मस्यौदा तयार भएको आयोगले जनाएको छ। मस्यौदामा सरकारवालाहरूको सुझाव संकलनका लागि आयोगको वेबसाइटमा अपलोड पनि गरिएको जानकारी दिएको छ। मस्यौदामा कुनै पालिकाले आफ्नो केन्द्र वा वडा स्तरबाट नाम दर्ता गर्न इच्छुक भई निर्वाचन कार्यालय मार्फत आयोगमा अनुरोध गरेमा पालिकाको भौतिक स्रोत साधन र जनशक्तिको अवस्था हेरी आयोगले अनुमति दिने व्यवस्था गरेको जनाएको छ। यसरी अनुमति प्राप्त गरेपछि सम्बन्धित पालिकाको केन्द्र वा वडा स्तरमै नाम दर्ता अधिकारी र दर्ता कर्मचारी तोकी मतदाता नामावली दर्ता कार्य प्रारम्भ हुनेछ। दर्ता भएका व्यक्तिहरूको विवरण अन्तिम मतदाता नामावली प्रकाशन हुने समयमा आयोगमा प्राप्त गरी अध्यावधिको प्रक्रियामा लैजान व्यवस्था रहेको छ। निर्वाचन आयोगलाई आफ्नो काम पूरा गर्न आवश्यक पर्ने कर्मचारी र अन्य सहयोग नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारले उपलब्ध गराउनेछ भन्ने व्यवस्था भएअनुसार मस्यौदा तयार गरेको आयोगको भनाइ छ। आयोगले यो कार्यमा पालिकाको सहयोग गर्ने अपेक्षा रहेको जनाएको छ। मदन पुरस्कार गुठीले 2079 सालको जगदम्ब श्री सम्मान र मदन पुरस्कार प्रदान गरेको छ। पाटनमा हिजो सोमबार आयोजित विशेष समारोहमा कलाकार टेकवीर मुखियालाई जगदम्ब श्री र ऐठन पुस्तकका लागि विवेक ओझालाई मदन पुरस्कार प्रदान गरेको गुठीले जनाएको छ। गुठीका अध्यक्ष कुन्द दीक्षितले स्रष्टा द्वयलाई प्रमाणपत्र र पुरस्कार राशि प्रदान गर्नुभएको छ। पुरस्कारको राशि 4-4 लाख रुपियाँ रहेको छ। कलाकार मुखियाले अक्षरलाई कलाको आवरण मार्फत पाठकसँग जोड्न तथा स्रष्टालाई मुहार चित्र मार्फत साहित्य अनुरागी माझ पुर्याउन महत्वपूर्ण योगदान दिएकोले जगदम्ब श्री सम्मान अर्पण गरिएको गुठीले जनाएको छ। 60 वर्षभन्दा लामो समयदेखि कला क्षेत्रमा सक्रिय मुखियाले साझा प्रकाशनमा आबद्ध भएर पुस्तकका कभर डिजाइन गर्नुभएको थियो। यस्तै नेपालले बेहोरेको सशस्त्र द्वन्द्वले ऐठानको पीडामा डुबाइरहेको यथार्थलाई प्रविधि पनि मिसाई नवीन किसिमले व्यक्त गरेकाले ओझालाई मदन पुरस्कार अर्पण गरिएको गुठीले जनाएको छ। मदन पुरस्कारका लागि 313वटा पुस्तक प्राप्त भएका थिए। मदन पुरस्कार 2013 र जगदम्ब श्री 2045 सालदेखि प्रदान गर्न थालिएको हो। सोलुखुम्बुको सगरमाथा क्षेत्रमा सम्पर्कविहीन जर्मन नागरिक 5 दिनपछि फेला परेका छन्। गएको शुक्रबारदेखि सोलुखुम्बुको खुम्बु क्षेत्रमा सम्पर्कविहीन बनेका जर्मन नागरिक डाक्टर साखर गम हिजो सोमबार लोबुचेमा फेला परेको प्रहरीले जनाएको छ। एक्लै खुम्बु भ्रमणमा आएका 76 वर्षका ममलाई लुबुचेमा रहेको एक होटलमा बिरामी अवस्थामा फेला पारिएको हो। गएको शुक्रबार काठमाडौँबाट जहाज मार्फत लुक्ला उड्रिएका उनी सम्पर्कविहीन भएको भन्दै नेपालमा रहेको जर्मन दूतावासले सोलुखुम्बु प्रहरीलाई खबर गरेको थियो। त्यसपछि नेपाल प्रहरी, सगरमाथा राष्ट्रिय निकुञ्ज, नेपाल मानव अधिकार संगठन लगायतले खोजी गरेका थिए। समाचारको क्रममा मौसम खबर। मनसुन बाहिरिएसँगै नेपालमा पश्चिमी वायुको प्रभाव परेको छ। हिजो बेलुका पश्चिमी क्षेत्र हुँदै पश्चिमी वायु प्रवेश गरेको मौसमविद गंगा नगरकोटीले जानकारी दिनुभयो। उहाँका अनुसार यो वायुको प्रभावका कारण गए राति पश्चिमी क्षेत्रका केही ठाउँमा पानी परेको थियो। अहिले पानी पर्न रोकिए पनि दिउँसोदेखि फेरि नै मौसमविद नगरकोटीले जानकारी दिनुभयो। विशेष गरी आज र भोलि सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशका केही ठाउँमा वर्षाको सम्भावना रहेको छ। बागमती, कोशी र गण्डकी प्रदेशका पहाडी क्षेत्रमा पनि पानी पर्ने अनुमान छ। आज काठमाडौँमा पनि हल्का पानी पर्ने मौसमविदले बताएका छन्। कोशी प्रदेशका तराई क्षेत्र र मध्य प्रदेशमा भने आज पानी पर्ने सम्भावना कम छ। यी प्रदेशमा भोलि भने फटाफुट्टा वर्षा हुने अनुमान छ। बुधबारदेखि भने मौसम खुल्दै जाने मौसमविदले बताएका छन्। यसपालि 13 दिन ढिलो गरी नेपालबाट मनसुन बाहिरिएको थियो। मनसुन बाहिरिए लगत्तै पश्चिमी वायु भित्रिएकाले पानी पर्न थालेको मौसमविदको भनाइ छ। समाचारको क्रममा खेल खबर। त्रिदेशीय T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाका लागि नेपाली टोलीको घोषणा भएको छ। कार्तिकको 1 गते बुधबारदेखि सुरु हुने नेपाल, हङकङ र युएई बीच हुने श्रृङ्खलाका लागि नेपाल क्रिकेट संघ क्यानले 18 सदस्यीय टोलीको घोषणा गरेको हो। घाइते भएका कारण एसियाली खेलकुद खेल्न नपाएका ललित नारायण राजवंशी टिममा फर्किएका छन्। सन्दीप लामिछानेले भने यसअघि नै प्रतियोगिता नखेल्ने बताइसकेका छन्। रोहित पौडेलको कप्तानीमा रहेको टोलीमा सोमपाल कामी, करण केसी, सन्दीप जोडा, कुशल भुर्तेल, कुशल मल्ल, विनोद भण्डारी, सागर ढकाल, लोकेश बम, सूर्य तामाङ, श्याम ढकाल, प्रतीश जीसी, दिपेन्द्र सिंह एरी र आसिफ शेख रहेका छन्। गुलशन झा, विवेक यादव र अविनाश बोहरा पनि टोलीमा रहेका छन्।
हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।
यो लोप हुनु भनेको हाम्रो संस्कृति, हाम्रो कलाहरू लोप हुनु हो, किनकि यसले हाम्रो पौराणिक एकदम परम्परागत कलाहरूलाई पनि प्रतिनिधि गर्छ। यसले हाम्रो पुर्खाको सिपहरूलाई पनि प्रतिबिम्बित गर्छ र यो हामीले यदि आधुनिकताको नाममा यसलाई हेलचेक्राइ गऱ्यौँ र आधुनिकताका सरसामानहरूको पछि लाग्यौँ भने चाहिँ नि हाम्रो समाजको लागि र हाम्रो परम्परागत हाम्रो संस्कृतिको लागि चाहिँ नि यसले हानिकारक अवश्य पनि पुर्याउँछ। किनकि यो ह्यान्डिक्राफ्ट उद्योग, घरेलु उद्योगहरू तपाईँको आजभन्दा 30-40 वर्ष अगाडि म सम्झन्छु, म कलेजहरूमा पढ्दाखेरि पनि यसको व्यवसाय विशेष गरिकन विदेशमा अत्याधिक थियो। धेरै मैले चिनाजान गरेको व्यक्तिहरूले पनि यसमा संलग्न हुनुहुन्थ्यो र उहाँहरूले यस्ता सामग्रीहरू विदेशमा पठाउनुहुन्थ्यो, युरोपमा, अमेरिकामा, र त्यहाँ यसको डिमान्ड छुट्टै खालको थियो, यसको चाहना छुट्टै खालको थियो र यसको महत्त्व पनि त्यत्तिकै थियो। नेपालबाट आएको ह्यान्डिक्राफ्ट, नेपालबाट आएका अन्य विभिन्न सामग्रीहरू, चाहे त्यो सिलाइ बुनाइका सामानहरू हुन्, चाहे त्यो धातुका सामानहरू हुन्, चाहे त्यो काठका सामानहरू हुन्, त्यो सबै चाहिँ अत्यन्त नै लोकप्रिय पनि थिए र त्यसलाई असाध्यै एउटा भनौँ न महत्त्वको हिसाबमा पनि विदेशीहरूले लिने गर्नुहुन्थ्यो। तर अहिले पछिल्लो समयमा आएर यो ग्लोबलाइजेसनले हो कि केले हो, मलाई लाग्छ कि यो व्यवसाय अलिकति ओझेलमा परेको छ। यसको महत्त्व त्यही उचाइमा रहन सकेको छैन र यसलाई फेरि रिभाइभ गर्नको लागि, यसको पहिचानलाई चाहिँ नि फेरि पूर्ण जागरण गर्नको लागि चाहिँ नि मलाई लाग्छ यस्तो एक्सपोहरूले चाहिँ नि अत्यन्तै नै ठुलो भूमिका खेलेको हुन्छ। त्यस कारण म आयोजकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यस्तो किसिमको एक्सपो गर्नु भनेको तपाईँको सानो कुरा होइन, एउटा चुनौतीका साथ हो। त्यसमाथि पनि उहाँहरूले वर्षमा दुईचोटि गर्ने चाहिँ नि जमर्को गर्नुभएको छ। विदेशमा बसेर पनि ह्यान्डिक्राफ्ट, नेपालको ह्यान्डिक्राफ्टलाई चाहिँ नि कसरी प्रोत्साहन गर्न सकिन्छ, कसरी अगाडि बढाउन सकिन्छ भन्ने हेतुले नै गर्नुभएको छ। त्यसकारण जो नेपालीहरू अहिले विदेशमा बस्नुभएको छ, यस्तो कार्यमा लाग्नु भनेको पनि हामी नेपालमा बसेको नेपालीहरूको लागि चाहिँ गर्वको कुरा हो, राम्रो कुरा हो। किनकि उहाँहरू विदेशमा गएर पनि कुनै न कुनै हिसाबबाट नेपालसँगै लिङ्क हुन चाहनुहुन्छ, नेपालकै लागि केही न केही गर्न चाहनुहुन्छ र यो ह्यान्डिक्राफ्ट क्षेत्रमा जुन उहाँहरूले चाहिँ नि आफ्नो संलग्नता जनाउनु भएको छ, त्यो चाहिँ नि असाध्यै सराहनीय छ हाम्रो राष्ट्र र हाम्रो समाजको लागि। त्यसैले विभिन्न पक्षबाट अघि उहाँले भन्नुभयो, अब मलाई धेरै गहिराइमा त थाहा छैन, चाहे त्यो सरकारी पक्षबाट होस्, चाहे त्यो आम अन्य अरू प्रशासनीय पक्षबाट होस्, यसलाई चाहिँ नि कसरी सहयोग गर्न सकिन्छ, यसलाई अझ अगाडि कसरी बढाउन सकिन्छ, अर्को उचाइमा कसरी लान सकिन्छ र जुन विगतमा यसको एउटा छुट्टै किसिमको स्थान थियो अन्तर्राष्ट्रिय क्षेत्रमा, त्यो स्थानलाई चाहिँ नि फेरि कसरी पुनर्जागरण गर्न सकिन्छ भन्ने कुरामा चाहिँ नि सबै निकायहरूले चाहिँ चासो दिनुपर्छ जस्तो मलाई लाग्छ। यसलाई हेरचेकलाई चाहिँ नि अवश्य पनि गर्नुहुन्न। यसले गर्दाखेरि खालि हाम्रो ह्यान्डिक्राफ्ट मात्रै अन्तर्राष्ट्रिय क्षेत्रमा प्रख्यात हुने होइन कि अन्तर्राष्ट्रिय क्षेत्रको ह्यान्डिक्राफ्टसँग पनि हाम्रो समुदायहरू, हाम्रो समाजले चाहिँ नि एक किसिमको परिचय पाउँछ। त्यसले गर्दाखेरि विभिन्न किसिमको सांस्कृतिक कुराको चाहिँ नि आदान प्रदान पनि यस्तो किसिमको एक्सपोजिसनले गर्छ। म सम्पूर्ण टिमलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँहरूले जुन यो चुनौतीका साथ यस्तो एक्सपोजिसन गर्ने हिम्मत गर्नुभएको छ, नेपालको ह्यान्डिक्राफ्टलाई अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ नि एउटा बजार विस्तार गर्ने जमर्को गर्नुभएको छ र अन्तर्राष्ट्रिय क्षेत्रको ह्यान्डिक्राफ्टहरू र कलाहरूलाई पनि कसरी नेपाल र नेपाली समाज समक्ष चाहिँ नि पहिचान गराउने भन्ने कुरामा पनि उहाँहरू लाग्नुभएको छ। यो निम्तको लागि धेरै धेरै धन्यवाद छ। र अन्तमा यहाँहरू सबैलाई दसैँ त आउँदैछ नि होइन, हाम्रो दसैँको हार्दिक मङ्गलमय शुभकामना है। राम्रोसँग दसैँ मनाउनु होला, स्वास्थ्यको ख्याल राख्नु होला, रमाइलो गर्नु होला है। धन्यवाद। Thank you.